यिनी हुन् सुभाष लामिछाने, जापानका युवा व्यवसायी। रेस्टुरेन्ट व्यवसायदेखि जापानमा नेपाली सिनेमाको बजार विस्तार गर्न सुभाष लामिछानेले दिएको योगदान र सत्कर्मको जति तारिफ गरे पनि कमै हुन्छ। सन् 2007मा जापान पुगेका सुभाषको पनि अन्य प्रवासी जीवन जस्तै सुरुमा दुःख र सङ्घर्षमा नै बित्यो। समयसँगै परिपक्व हुँदै अगाडि बढेका सुभाषको आज जापानमा राम्रै सान मान र उपस्थिति रहेको छ। गैर आवासीय नेपाली सङ्घ जापानका उपाध्यक्ष सुभाष लामिछानेले जापानमा रहेका नेपालीहरूको हक र हितको पक्षमा लामो समयदेखि राम्रो काम गर्दै आइरहेका छन्। एकातिर समाजसेवा, अर्कोतिर व्यापार व्यवसाय, दुवै क्षेत्रमा उनले आफूलाई अभ्यस्त गराइरहेका छन्। पर्वत समाज जापानको अध्यक्ष र पश्चिमाञ्चल भलिबल सङ्घ नेपालको सल्लाहकार सुभाष लामिछाने जापानमा नेपाली सिनेमाको प्रदर्शन र विस्तार गर्ने मामिलामा अग्रस्थानमा छन्।
म 2007मा जापान गएको हो। त्यसपछि जाँदै गर्दा एउटा फिल्म भन्ने फिल्म थियो, सायद त्यो फिल्म लगेर हाम्रो भगवान भट्ट दाइले घरमा कतै देखाए जस्तो लाग्छ मलाई। त्यसपछि होइन जापानमा फिल्म देखाउन सकिन्छ भन्ने भएर हामीले लुट भन्ने सिनेमाबाट हामीले सुरु गरे हो। त्यसपछि नेक्स्ट चाहिँ फन्को 2016मा सौगात मल्ल र नरेन्द्र महर्जन दाईलाई दुईजना कलाकारसहित हामीले मेगुरोमा देखाएका थियौँ।
व्यवसायको लागि नभएर नेपाली सिनेमाप्रतिको मोह अनि माया नै उनले जापानमा नेपाली चलचित्र प्रदर्शन गर्नुको कारण हो। लुट चलचित्रबाट जापानमा नेपाली चलचित्रको प्रदर्शन सुरुवात गरेका सुभाषले फर्की फर्की, पूर्णबहादुरको सारङ्गी, कबड्डी, बोक्सीको घर लगायत 4 दर्जनभन्दा बढी नेपाली चलचित्रको प्रदर्शन जापानमा गराइसकेका छन्।
सिनेमा त सर धेरै देखायो, अब त्यो यादै छैन मलाई पनि, त्यति धेरै देखाइसकेँ। तर चल्ने भनेको चाहिँ जुन सिनेमा नेपालमा चल्छ नि त्यो सिनेमा जापानमा पनि अभियसली चल्छ नै। जापानको पब्लिकले पनि अब नेपालमा सफल भएको चिजलाई खोजिरहेको हुन्छ। र अहिले अन्तिम समयमा सारङ्गी लगेँ। सारङ्गी चाहिँ जापानको इतिहासमा अहिलेसम्म सबभन्दा चलेको मुभी। हुन त नेपालको इतिहासमा पनि त्यो सबभन्दा बढी नै चल्या हो, अब जापानमा पनि चल्यो। योभन्दा पहिला हाम्रो कबड्डी, जारी, फर्की फर्की, बोक्सीको घर राम्रो चल्ने चलचित्रहरू। र लगभग मैले स्टार्टिङबाट अहिलेसम्म 50 जति सिनेमा जापानमा प्रदर्शन गराइसकेको छु।
अब उनी लाज शरणम, बसन्त, रिमै र माग्ने राजा लगायतको चलचित्र प्रदर्शन गर्न लागि परेका छन्।
मैले समाजमा देखाउनु पर्ने सिनेमा देखाउन चाहन्छु जापानमा पनि। जस्तै अहिले पछिल्लो समयमा नेपालमा नचले पनि जुना भन्ने चलचित्र मैले जापानमा लगेर देखाइरहेको थिएँ। किनभने जुना जापानमा देखाउनु किन आवश्यक छ भने अहिले दोस्रो पुस्ताहरूले जो नेपाल बुझेको छैन नि, जापानमै जन्मेको बच्चा बच्चीहरू, जापानको स्कुलिङ भएको बच्चा बच्चीहरूलाई त्यो जुना देखायो भने नेपालको बारेमा केही बढी ज्ञान हुन्छ उहाँहरूलाई, नेपालको धर्म संस्कृति परम्पराको बारेमा पनि ज्ञान हुन्छ। र त्यो उद्देश्य एउटा छ। र अर्को भने चाहिँ अब व्यावसायिक रूपमा गर्दै गर्दा अब स्टार कास्टहरू पनि हेरिन्छ र नेपालमा ब्रान्ड भ्यालु जस्तै कुनै सिक्वलहरू चलेको चलचित्रहरूको त्यसलाई हेरेर त्यसलाई मध्यनजर गरेर र मेन त अब कास्ट र अब त्यसको समाजमा के असर पर्छ भन्ने कुराहरू हेरेर सामान्यतया स्क्रिप्ट हेर्न पाइयो भने त्यो स्क्रिप्ट हेरेर लाइनअप हेरेर नै लिने गर्छु सर। अब नेक्स्ट चाहिँ मेरो लास्ट शरणम छ सर। लास्ट शरणम नेपाल रिलिजसँगै जापान पनि रिलिज हुँदैछ। त्यसपछि बसन्त प्रकाश सपुतको त्यो चैते दसैँमा अल जापान नेपालसँगै रिलिज हुन्छ। त्यसपछि रिमै छ। 2 महिना 3 महिनाको ग्यापमा एउटा चलचित्र गर्ने गरेको छु सर जापानमा।
नेपालमा कुनै चलचित्र राम्रो चलेमा जापानमा चलाउनु पर्यो भने नेपालमा रहेका चलचित्रका निर्माताहरूले सुभाष लामिछानेलाई सम्झिहाल्छन् सुरुमा। र जापानमा राम्रोसँग चलचित्र चलाउन सक्ने अनि आर्थिक रूपमा पनि सफा र स्पष्ट हुने उनको शैली र व्यवहारको तारिफ गर्ने गरिएको छ।
विश्व बजारमा नेपाली चलचित्रलाई लाने कोसिस गरेको नै हामीले हो। हिजो 2012मा 13मा त बाहिर फिल्म देखाउने चलन त्यति धेरै थिएन। जब हामीले सुरुवात गऱ्यौँ त्यसपछि हरेक देशहरूमा चलचित्र देखाउन थालियो र देखाउँदै गर्दा हिजो हामीले सस्तोमा चलचित्र पाइन्थ्यो, तर चलचित्र पनि कम बन्थे नेपालमा, किन विश्व बजार थिएन, बाहिर नेपालीहरूको पपुलेसन कम थियो। र अहिले पपुलेसन बढ्दै गर्दा बाहिर बसेको नेपालीहरूले नेपाली फिल्म हेर्न खोज्दै गर्दा नेपालमा पनि धेरै चलचित्रहरू बनाइए। त्यो बनाउँदै गर्दा क्वालिटी मेन्टेन भएन, जस्ता पनि चलचित्रहरू बन्न थाले।
र ती चलचित्रहरू सबै विदेशमा जाँदै गर्दा विदेशमा बस्ने नेपालीहरूलाई पनि चलचित्रप्रतिको मोह एकदम कम भइरहेको अवस्था छ अहिले, किन भन्दा नराम्रा चलचित्रहरू पनि बढी बजारमा आएको हुनाले। त्यसैले अब निर्माता निर्देशकहरूलाई मैले के भन्न चाहन्छु भने विषयवस्तु हेरेर राम्रो चलचित्रहरू मात्रै बनाइदिनुहोस्, जबकि हामीले पनि विदेशमा चलाउन सजिलो होस्, हामीलाई पनि व्यावसायिक रूपमा थोरै भए पनि फाइदा होस् भन्न चाहन्छु। र अब रेटको कुरामा चाहिँ यसमा चाहिँ हामी विदेशमा बस्ने नेपालीकै कमजोर छ जस्तो लाग्छ मलाई। किन भन्दा मैले एउटा चलचित्र किन्नलाई सीमित रकम दिइरहेको हुन्छु र अर्को साथीहरूले त्योभन्दा थोरै बढी दिनुहुन्छ र कोही पनि सक्सेस भएको छैन। जापानकै केसमा पनि अहिलेसम्म यत्रो चलचित्रहरू चलाइए तर कुनै पनि चलचित्र लगेको त्यहाँको डिस्ट्रिब्युटर, जापानको डिस्ट्रिब्युटर सक्सेस भएर पैसा कमाएको चाहिँ मैले देखाएको छैन। यो सबै उहाँहरूको सोख हो, मेरो पनि सोख हो र उहाँहरूको पनि सोख हो र व्यवसायीकरण गर्ने क्रममै छौँ हामी। र हामी फाइदा गरेर मजाले घर बनाउने, यो नेपालमा जुन हल्ला चल्छ नि, जापानमा यति कमायो पैसा, अमेरिकामा यति कमायो भन्ने हल्ला छ नि, मलाई लाग्छ यो चाहिँ सत्य हो जस्तो लाग्दैन। र हामी वास्तविकता हामीलाई थाहा छ। जापानमा हामीले चलचित्र देखाउने क्रममा म्याक्सिमम् सो गऱ्यो भने एउटा राम्रो चलचित्रको सो चाहिँ हामीले 20 देखि 25 सो गर्न सकिन्छ। र जस्तै सारङ्गी जस्तो चलचित्रहरू देखाउन पायो भने अब सारङ्गीको 200 सो गरेको थियौँ हामीले जापानमा। र अब जापानमै चलचित्र चलाउने हामी नै साथीभाइ बिचमा भएको कम्पिटिसनले गर्दा नेपालबाट हामीलाई चलचित्र महँगो पर्न गएको छ। अब हामीले त्यसलाई चाहिँ हामी व्यवस्थापन गर्दैछौँ र हामी एउटा मिलेर टिम बनाएर गर्न सक्यो भने भविष्यमा राम्रो चलचित्रहरूलाई राम्रो तरिकाले प्रदर्शन गर्न सकिन्छ जस्तो पनि लाग्छ।
जापानमा नेपाली चलचित्रको प्रदर्शन होस् या समाजसेवा नै किन नहोस् अनि आफ्नो व्यवसाय, यी सबै कुरालाई संयमित र बलियो तरिकाले अगाडि बढेका सुभाष लामिछानेको यति बेला जापान र नेपालमा राम्रै चर्चा अनि प्रशंसा हुने गरेको छ।